हेलो सबैमा यस च्यानलमा सबैलाई स्वागत छ। आज मैले नेपालको जनगणना 2078 सँग सम्बन्धित प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल जनसङ्ख्या कति रहेको छ? जनगणना 2078 अनुसार 2,91,64,578 जना रहेका छन्। यो जनगणना कतिौँ राष्ट्रिय जनगणना हो? यो जनगणना चाहिँ 12औँ राष्ट्रिय जनगणना हो। यो जनगणनाको नारा के रहेको थियो? मेरो जनगणना मेरो सहभागिता यो जनगणनाको नारा रहेको थियो। यसै गरी पूर्ण विवरण सार्वजनिक कहिले गरियो? 2079 चैत्र 10 गते पूर्ण विवरण सार्वजनिक गरिएको थियो। पूर्ण विवरण सार्वजनिक कसले गर्यो? प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्ण विवरण सार्वजनिक गर्नुभएको थियो। राष्ट्रिय जनगणना 2078 कहिले सञ्चालन भयो? 2078 कार्तिक 25 गते देखि मङ्सिर 9 गतेसम्म सञ्चालन भयो। राष्ट्रिय जनगणना 2078मा प्रश्नावली सङ्ख्या कति रहेको थियो? 80वटा। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको थियो? 51.13% रहेको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 48.87% रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या कति रहेको छ? 1,49,11,027 रहेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषको जनसङ्ख्या कति रहेको छ? 1,42,53,551 रहेको छ। महिलामा 1,49,11,027, पुरुषको चाहिँ 1,42,53,551 रहेको छ। अन्य लिङ्गी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या कति रहेको छ? 2,928, 0.01% रहेको छ। लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात सेक्स रेसियो कति रहेको छ? यो पर 100 वुमनमा हुन्छ। 95.59 प्रति महिला, प्रति 100 महिला, 100वटा महिलामा 95.59 चाहिँ मेल, यो चाहिँ लैङ्गिक अनुपात रहेको छ। कोरोना भाइरस प्रकोपको कारण स्थगित गरिएको यो जनगणना सुरुमा कहिले गर्ने भनिएको थियो? 2078 जेठ 25 देखि असार 8 सम्म गर्ने भनिएको, यो कोरोनाको कारणले गर्दाखेरि पछि सरेको थियो। नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.92% रहेको छ। यो वृद्धि दर चाहिँ पहिलाको जनगणना 2068 अनुसार तुलना गर्दा चाहिँ यो घटेको हो। जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर। भक्तपुर जिल्लाको चाहिँ औसत जनसङ्ख्या एकदम धेरै वृद्धि दर भएको जिल्ला हो, 3.35%। सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? रामेछाप, 1.67%। सबैभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो रामेछाप, 1.67%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198 जना प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। भौगोलिक क्षेत्र अनुसार हेर्दा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा कति छ? 460 जना प्रति वर्ग किलोमिटर। भौगोलिक क्षेत्र अनुसार हेर्दा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा कति छ? 460 जना प्रति वर्ग किलोमिटर रहेको छ। हिमाली क्षेत्रमा जनघनत्व कति रहेको छ? 34 जना प्रति वर्ग किलोमिटर। एक स्क्वायर किलोमिटरमा जम्मा 34 जना मानिसहरू बसोबास गर्छन् भन्ने बुझाउँछ यसले। सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँमा जनघनत्व कति रहेको छ? 5169 जना प्रति वर्ग किलोमिटर। एक स्क्वायर किलोमिटरमा 5169 जना बस्दा रहेछन् भनेर बुझ्नुपर्छ। सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ? 3 जना प्रति वर्ग किलोमिटर। यो चाहिँ एकदमै न्यून जनघनत्व हो। जनगणना 2078 अनुसार देशमा बसोबास गर्ने कुल परिवार कति रहेका छन्? जनगणना 2078 अनुसार देशमा बसोबास गर्ने कुल परिवार कति रहेका छन्? 66,66,967 परिवार रहेका छन्।
है। नेपालको 2078 को जनगणना अनुसार देशमा बसोबास गर्ने कुल परिवार चाहिँ 66,66,937 परिवार रहेका छन् भनेर बुझ्नु पर्यो। प्रति परिवार अक्सर बसोबास गर्ने सदस्य औसत कति रहेको छ? 4.37% प्रतिशत होइन, 4.37 जना भनेर बुझ्नु पर्यो। 4.37 जना रहेका छन्। परिवारको आकार औसत सबैभन्दा बढी भएको जिल्ला कुन हो? रौतहट, 5.94 जना। एक परिवारमा लगभग लगभग 6 जना जति बसोबास गर्छन् भनेर बुझ्नु पर्यो। परिवारको आकार औसत सबैभन्दा बढी भएको जिल्ला कुन हो? रौतहट, 5.94 जना। परिवारको आकार औसत सबैभन्दा कम भएको जिल्ला कुन हो? गोर्खा र दोलखा, 3.49 जना। परिवारको आकार औसत सबैभन्दा कम भएको जिल्ला कुन हो? गोर्खा र दोलखा, 3.49 जना। भौगोलिक क्षेत्र अनुसार हेर्दा 2078मा प्रति परिवार हिमाली क्षेत्रमा 4.33 जना, पहाडमा 3.99 जना छन् भने तराई क्षेत्रमा कति सदस्य छन्? 4.73 जना, 4.73 जना। 2078को जनगणना अनुसार नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 66.17%। 2078को जनगणना अनुसार नगरपालिकामा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 66.17%। 2078को जनगणना अनुसार गाउँपालिकाहरूमा बस्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 33.83%। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1,56,34,006 जना, 53.61% तराई प्रदेशमा, तराईमा रहेका छन्, 53.61%। भौगोलिक क्षेत्रअनुसार पहाडमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1,17,57,624 जना, 40.31% पहाडमा बसोबास गर्ने रहेछन्। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? 17,72,948 जना। तराईमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.08% रहेको छ भने 17,72,948 जना रहेका छन्। यो तल्लो चाहिँ भौगोलिक क्षेत्र अनुसार तराईमा भएछ, यसमा चाहिँ हिमालमा हुनुपर्ने हो। हिमालमा कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दा 6.08% रहेका छन् र 17,72,948 जना चाहिँ यो हिमाली क्षेत्रमा, क्षेत्रअनुसार हिमाली क्षेत्रमा रहेको मानिसको सङ्ख्या हो। प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा धेरै कुन प्रदेशमा छन्? बागमती प्रदेशमा 20.97%, 20.97% बागमती प्रदेशमा रहेका छन्। प्रदेशगत रूपमा जनसङ्ख्या वितरण हेर्दा सबैभन्दा कम कुन प्रदेशमा रहेका छन्? कर्णाली प्रदेश 5.79%। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्तिहरू अविवाहित रहेका छन्? 33.1%। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको कति प्रतिशत व्यक्तिहरू अविवाहित रहेका छन्? 33.1%। 10 वर्ष वा सोभन्दा बढी उमेरका र कम्तीमा एकपटक विवाह गरेका धेरैजसो व्यक्तिहरू 34.4%को पहिलो विवाह कति वर्षको उमेरमा भएको छ? 18देखि 20 वर्षको उमेरमा भएको रहेछ। 15देखि 17 वर्षको उमेरमा पहिलो विवाह हुने व्यक्तिहरू कति छन्? 22.3%। 10 वर्ष मुनिको उमेरमा पहिलो विवाह भएका व्यक्तिहरू कति प्रतिशत छन्? 0.3%। कुल जनसङ्ख्याको कति पर्सेन्ट व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको छ? 2.2%। अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष 54.2% छन् भने महिला कति छन्? 45.8%। देशका 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको साक्षरता दर कति रहेको छ? 76.2%। पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर कति प्रतिशत रहेको छ? 69.4%। 69.4% रहेको छ है। पुरुषको साक्षरता दर 83.6% छ भने महिलाको साक्षरता दर चाहिँ 69.4% रहेको छ। संस्थागत परिवार बाहेकका कुल परिवारमध्ये कति प्रतिशत परिवारहरू आफ्नै स्वामित्वको घरमा बसोबास गरिरहेका छन्? 83%। कति प्रतिशत परिवारहरू भाडामा लिएको आवासीय एकाइमा बसिरहेका छन्? 12.8%। कुल 66,66,66,937 परिवारमध्ये कति प्रतिशत परिवार मूली महिला रहेका छन्? 31.55%। साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत कति रहेको छ? 73.15%। कति प्रतिशत परिवारसँग स्मार्ट मोबाइल फोन भएको विवरण आएको छ? 72.94%। कति प्रतिशत परिवारसँग टेलिभिजन सुविधा उपलब्ध रहेको छ? 49.37%। कति प्रतिशत परिवारसँग इन्टरनेट सुविधा उपलब्ध रहेको छ? 37.72%। शौचालयको पहुँच पुगेको जनसङ्ख्या कति छ? 95.5%। बालबालिकाको जन्मदर्ता सम्बन्धी व्यवस्था जन्मदर्ता गर्ने कति रहेको छ? 74%, नगर्ने 26%। प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णाली प्रदेशमा कति पर्सेन्टले जन्मदर्ता गरे? 87.3, कम बागमतीमा 37%। प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णाली प्रदेशमा कति पर्सेन्टले जन्मदर्ता गरे? 87.3, कम बागमतीमा 67%। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? लुम्बिनी। धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? बागमती। कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कर्णाली। बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ? 0.5%। एलपी ग्यासबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ? 44.3। काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ? 51%। विदेशमा रहेका नेपालीहरू कति रहेका छन्? विदेशमा रहेका नेपालीहरू कति रहेका छन्? 21,90,592। 21,90,592 विदेशमा रहेका नेपालीहरू रहेका छन्। जिल्ला विशेष सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। ट्रिक चाहिँ मुमु डोरमु, मुमु डोरमु चाहिँ ट्रिक हो है। माथिको ट्रिक चाहिँ कामोरु झासु, कामोरु झासु, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, कामोरु झासु है। बढी जनसङ्ख्या भएका जिल्ला र कम जनसङ्ख्या भएका जिल्लाहरू याद गर्ने ट्रिक चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, मुमु डोरमु डोरहु, यो ट्रिकले याद गर्न सकिन्छ। जिल्लागत रूपमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ 20,41,587 जना। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ 5,658 जना। जनसङ्ख्या वृद्धि दर कम भएको जिल्ला कति हुन्? 34वटा, क्रमशः रामेछाप, खोटाङ, मनाङ, भोजपुर, तेह्रथुम। राकोमभोते, राकोमभोते भनेर याद गर्नुपर्छ। जनसङ्ख्या वृद्धि दर बढी भएका जिल्ला, सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका जिल्ला भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा, भरू, चिवाझा। ट्रिक चाहिँ याद गर्ने ट्रिक भरू, भबाट भक्तपुर, रुबाट रूपन्देही, चिबाट चितवन, बाबाट बाँके र झाबाट झापा। भरू, चिबाझा, यो चाहिँ ट्रिक हो। सबैभन्दा बढी जनघनत्व भएका 5 जिल्ला, सबैभन्दा बढी जनघनत्व भएका 5 जिल्लाहरू काबल, रुसु। काठमाडौँमा चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। भक्तपुरमा 3631 जना प्रति वर्ग किलोमिटर रहेको छ। ललितपुरमा 1433, रूपन्देहीमा 825, सुनसरीमा 737 जना प्रति वर्ग किलोमिटर रहेको छ। याद गर्ने ट्रिक काभल रुसु, काबाट काठमाडौँ, भबाट भक्तपुर, लबाट ललितपुर, रुबाट रूपन्देही, सुबाट सुनसरी। सबैभन्दा कम जनघनत्व भएका 5 जिल्ला मनाङ 3 जना प्रति वर्ग किलोमिटर, मुस्ताङ 4 जना प्रति वर्ग किलोमिटर, डोल्पा 5 जना प्रति वर्ग किलोमिटर, हुम्लामा 10 जना प्रति वर्ग किलोमिटर, मुगुमा 18 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा कम जनघनत्व भएका 5 जिल्ला मुमुडो हुमु, ममुडो हुमु चाहिँ यसको ट्रिक हो। मनाङमा 3 जना प्रति वर्ग किलोमिटर, मुस्ताङमा 4 जना प्रति वर्ग किलोमिटर, डोल्पामा 5 जना प्रति वर्ग किलोमिटर, हुम्लामा 10 जना प्रति वर्ग किलोमिटर, मुगुमा 18 जना प्रति वर्ग किलोमिटर। थप जानकारी, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको नगरपालिका 69वटा रहेका छन्। धेरै जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? लुम्बिनी। धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? बागमती। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? गण्डकी। कम जनसङ्ख्या वृद्धि भएको प्रदेश कुन हो? कर्णाली। बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेका छन्? 0.5% रहेको छन्। यो हामीले डिस्कस गरिसक्यौँ यी कुराहरू है त। ओके, आजलाई यति गरौँ। च्यानल भिजिट गर्दै गर्नुहोला, यस्ता महत्त्वपूर्ण सामग्रीहरू मैले हजुरहरूको लागि ल्याइरहनेछु। ओके, धन्यवाद।